Nepalnews.com. News from Nepal as it happens.
नेपालको आर्थिक स्रोतको महत्त्वपूर्ण क्षेत्र मध्येको एक पर्यटन क्षेत्रमा एक दशक लामो द्वन्द्वका कारण मुलुकले ठूलो आर्थिक नोक्सानी बेहोर्नु पर्यो। अहिले मुलुकमा द्वन्द्वको अन्त्य भई शान्तितर्फ अगाडि बढेकाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा विगतका समयमा फैलिएको नकारात्मक सन्देशहरूलाई हटाई पर्यटन प्रवर्धन गर्ने उद्देश्यले घोषणा गरिएको नेपाल भ्रमण वर्ष 2011 अब सुरु हुन केही दिन मात्र बाँकी रहेको छ। पर्यटनका लागि सँगसँगै भन्ने मूल नाराका साथ मनाउन लागि भ्रमण वर्ष जुन उत्साहका साथ शुभारम्भ भएको थियो, हाल दलहरूबीचको राजनैतिक किचलोका कारण समयमा बजेट आउन नसक्दा सोचे अनुसार तयारी हुन सकेको छैन। तर मुलुकका कुना कन्दरासम्म मात्र उचित पूर्वाधारको निर्माण हुन नसकेको होइन, राजधानी नजिकैका मुख्य पर्यटकीय स्थानहरूमा समेत आयोजकको ध्यान पुग्न सकेको छैन। करिब 20-25 वर्ष अघिदेखि पर्यटकीय क्षेत्रका रूपमा विकास हुँदै आएको र राजधानीबाट करिब 40-45 मिनटको सवारी साधनबाट पुग्न सकिने भक्तपुरको नगरकोटमा साना लज रेस्टुरेन्टदेखि स्टार होटलहरू समेत दर्जनौं निर्माण भइसकेका छन्। नगरकोटमा भने मुख्य गरी पूर्वाधारका रूपमा रहेको जीर्ण सडकको सुधार हुन नसक्दा व्यवसायीहरू चिन्तित देखिएका छन्। मुख्य गरी समयमै सडकको मर्मत सम्भार हुन सकेको भए नगरकोटका पर्यटन सम्बन्धी व्यवसायीहरूले पर्यटकहरूका लागि थप अझ प्रभावकारी प्याकेज ल्याउन सकिने, जसका कारण यहाँको थप पर्यटन प्रवर्धन हुने व्यवसायीहरूको भनाइरहेको छ।
सेल गर्दाखेरि नगरकोट अझ प्रमोट हुन्थ्यो कि, किनभने यहाँको इन्फ्रास्ट्रक्चर तपाईँको धेरै इन्भेस्ट भइसकेको छ। दुई चारवटा कुराहरू चाहिँ अलिकति विक छ। यहाँको चाहिँ इन्फ्रास्ट्रक्चरमा अलिकति बाटोघाटोको अलिकति विकनेसहरू चाहिँ अलिक पोर छ। अदरवाइज नगरकोट चाहिँ तपाईँको सनराइज सनसेट भन्दा अझ बढी उसमा चाहिँ लान सकिन्छ भन्ने एउटा कन्सेप्ट डेभलप गर्नुपर्ने हो नगरकोटलाई।
मुलुकको पर्यटन प्रवर्धन गर्ने मुख्य निकाय नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत प्रचण्ड मान श्रेष्ठ पर्यटन वर्षका अवसरमा स्थानीयले भौतिक पूर्वाधारको अपेक्षा गर्नु स्वाभाविक भएको तर मुख्य गरी स्थानीय स्तरमा भएका भौतिक पूर्वाधारको उपयोग गरेर नै भ्रमण वर्ष मनाउने उद्देश्य रहेको बताउनुहुन्छ।
पर्यटन वर्ष आएपछि त आगमनका विभिन्न भौतिक पूर्वाधारहरू पनि नयाँ नयाँ बन्ला, सुधार होला भनेर अपेक्षा गर्नु स्वाभाविकै हो। तर मेरो पक्षबाट हेर्दाखेरि विभिन्न ठाउँमा बाटो, विमानस्थल, अब बिजुलीकै कुरा गरौँ, खानेपानीकै व्यवस्था गरौँ, त्यो नेपालीको लागि बढी चाहिन्छ पर्यटकको लागि भन्दा पनि। त्यसकारण जसरी त्यो विकासको क्रममा जान्छ त्यही विकासको गतिलाई हामी पर्यटकीय प्रयोजनमा प्रस्तुत गर्ने मात्रै हाम्रो रणनीति हो।
पर्यटन मन्त्री शरदसिंह भण्डारी पनि भ्रमण वर्षलाई ग्रामीणमुखी पर्यटनका रूपमा केन्द्रित गरी गाउँको आर्थिक सामाजिक रूपान्तरणमा सहयोग पुग्ने दावी गर्नुहुन्छ।
हाम्रो कोसिस हुनेछ बढी से बढी पर्यटक, चाहे स्वदेशी होस् चाहे विदेशी होस्, गाउँमुखी बनुन्, नेपालका गाउँ गाउँ पुगुन् र गाउँका मानिसले त्यसको बेनिफिट लियोस् र कमसेकम गाउँको मानिसमा एउटा ठुलो कल्चरल चेन्ज होस्, एउटा सोसियो इकोनोमिक कल्चर चेन्ज होस्।
भ्रमण वर्ष आयोजकहरूले ग्रामीण पर्यटनलाई बढावा दिने बताए तापनि त्यसका लागि भएका तयारीहरू केवल कोठे बैठकहरूमा मात्र सीमित भएको स्थानीय व्यवसायीको भनाइरहेको छ।
गभर्मेन्ट लेभलबाट चाहिँ अब एउटा भिलेज टुरिज्म भन्ने डेभलप चाहिँ गरे हो र दुई तिनचोटि यहाँ होमवर्क पनि भएको हो, यहाँ मिटिङहरू पनि एन्टी भिलेज मिटिङहरू पनि गराएको हो। तर त्यस्तो बृहत रूपमा चाहिँ अब भिलेज टुरिज्म भनेर खालि माथि सर्टन मिटिङहरू गर्यो, तर तल्लो लेभल ग्रासरुटमा गएर चाहिँ त्यो इन्फर्मेसन पुगेको छैन।
भ्रमण वर्ष 2011मा 10 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको तर पूर्वाधार विकास चाहिँ मुख्य प्राथमिकता नभएको बताउने भ्रमण वर्षका आयोजकहरूको भनाई आफैमा हाँस उठ्दो रहेको छ। मुलुकका पर्यटकीय क्षेत्रहरूमा एकैपटक ठूलो मात्रामा भौतिक पूर्वाधार निर्माण गर्न स्रोत साधनको अभावमा असम्भव भए पनि मुख्य पर्यटकीय क्षेत्रहरूमा भने पूर्वाधारको निर्माण नगरी पर्यटन प्रवर्धन हुन नसक्ने निश्चित छ। सन् 2010को पर्यटक आगमनको तथ्याङ्क हेर्दा हवाई मार्ग भएर आउने संख्या करिब 4,50,000 रहेको छ, जुन 2009को तुलनामा करिब 20%ले बढी हो। यता स्थल मार्ग भएर आउने पर्यटकको संख्या करिब 1,50,000को हाराहारीमा रहेको छ। नेपालमा मुख्य गरी हवाई मार्ग भएर आउने पर्यटकको संख्या 80% बढी रहेको छ र यसका लागि पूर्वाधार विकास नै पहिलो आवश्यकता देखिन्छ। माथिको तथ्याङ्कले के पनि देखाउँछ भने आयोजकले पर्यटक आउने लक्ष्य पूरा गर्न निकै कठिन देखिएको छ। पूर्वाधारको विकासमा त परै जाओस्, बजेट ढिलो आउनका कारण समेत अन्तर्राष्ट्रिय रूपमा सोचे अनुसार प्रचार प्रसार गर्न नसकिएको आयोजकको गुनासो छ।
मुख्य गरी दुई ठूला छिमेकी राष्ट्र चीन र भारतबाट उल्लेख्य मात्रामा पर्यटकको आगमन हुन सके मात्र भ्रमण वर्षको लक्ष्य पूरा हुने देखिन्छ। राजधानीबाट नजिकै रहेका नगरकोट जस्तै अन्य पर्यटकीय स्थलहरूमा पूर्वाधारमा उचित विकास हुन सकेको भए छोटो समयका लागि काठमाडौँबाट आउने स्वदेशी तथा विदेशी पर्यटकहरूलाई आकर्षित गर्न सकिने देखिन्छ। भ्रमण वर्ष आयोजकले भने जस्तै पर्यटकहरू केवल प्राकृतिक सौन्दर्य र स्थानीय जनजीवनले मात्र लोभ्याउन सक्दैन, त्यसका लागि न्यूनतम पूर्वाधार विकास पनि हुनु आवश्यक छ, जसले मात्र मुलुकको समग्र पर्यटन प्रवर्धन गर्दै आर्थिक रूपमा योगदान पुग्न सक्ने देखिन्छ। नेपाल न्युज.कमका लागि क्यामेरामा रूपचन्द्र महर्जनका साथ किशोर कुमार पौडेल, काठमाडौँ।
NepalNews.com. News from Nepal as it happens.